नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ आइमी मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, सदा चाहिँ आज पनि एउटा फरक किसिमको ताजा अपडेट लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। अहिले सामाजिक सञ्जालमा मिस नेपाल 2000 की उषा खड्गी र उनको पति जीपी तिमिल्सिनाको डिभोर्सको धेरै चर्चा चलिरहेको छ। खास कुरा के हो त, सत्य तथ्य यस्तो छ। नेपाली समाजमा तथ्य नबुझी जस्तो हल्लामा पनि विश्वास गर्ने एउटा विडम्बना छ। कागले कान लियो भन्दैमा मान्छेहरू कान छाम्दैनन् कि कागको पछि दगुर्ने गर्दछन्। यही कारण कुनै कमजोर नै नभएको व्यक्ति समेत समाजमा आफ्नो टाउको लुकाएर लुकी लुकी हिँड्नुपर्ने अवस्था सिर्जना हुने थुप्रै उदाहरण छन्। कमजोरी गर्ने मानिसले टाउको लुकाएर हिँड्नुपर्ने अवस्था आउनु त स्वाभाविकै होला, तर कुनै गल्ती नगरेको व्यक्ति समेत भयङ्कर ठुलो अपराधी जस्तो गरेर समाजमा नाक देखाउने लाज मान्नुपर्ने अवस्था आउँदो रहेछ। पछिल्लो समय केही नेपाली मिडियाहरूले एक यस्तै घटनामा आफ्नो कान नछामेर काग छोप्न हिँडिरहेका जस्तो गरिरहेका छन्। कुनै समय नेपाली ग्ल्यामर क्षेत्रको उदाहरणीय जोडी मानिने पूर्व मिस नेपाल उषा खड्गी र सञ्चारकर्मी गणेश प्रसाद तिमिल्सिना यानि कि जीपी तिमिल्सिना बीचको वैमनस्यताको चुरो नै नबुझी मिडियाहरूले अँध्यारोमा ढुङ्गा हानिरहेका छन्। राज्यको चौथो अङ्ग मानिने सञ्चार क्षेत्रले नै यस्तो गर्न थालेपछि सर्वसाधारणले पनि विश्वास गर्नुपर्ने बाध्यता छ। आजभन्दा 19 वर्ष अघि पर्साको वीरगञ्ज स्थायी घर भएकी उषा र रौतहटको चन्द्रनिगापुर घर भएको जीपी तिमिल्सिनाको पहिलो भेट नेपाल टेलिभिजनमा तिमिल्सिनाले म्युजिक प्लस कार्यक्रम सञ्चालन गर्ने क्रममा भयो। जीपी सञ्चार क्षेत्र र अझ खास गरी सिने क्षेत्रको चर्चित पत्रकार भइरहेको बेला समयले उनलाई उषा खड्गीसँगको समीप्यतामा मात्रै ल्याएन, दुवैजनाले पत्तो नै नपाउने गरी उनीहरू गहिरो प्रेम सम्बन्धमा परे। एकअर्का बिना बाँच्नै नसक्ने अवस्थामा जस्तो उनीहरू पुगे। गहिरो प्रेम सम्बन्धको कारण उषा जीपीको क्यारियर बढ्दै गएकोमा मक्ख थिइन् भने जीपी उषाको लागि उनले चाहना गरिरहेको मिस नेपालको ताजको पर्खाइमा थिए। जीवन सङ्घर्षको क्रममा एक अर्कालाई असाध्यै माया गर्ने मात्रै होइन, जुनीभरि सँगै जिउने बाचासहित 2059 को वैशाख 26 गते जीपी र उषा विवाह बन्धनमा बाँधिए। यसबीचमा उषाले मिस नेपालको ताज पहिरिसकेकी थिइन् भने अथक सङ्घर्षको उपजको रूपमा जीपीले राजधानीको नरेफाटमा घर निर्माण गरिसकेका थिए। यही क्रममा जसरी जीपीले उषालाई मिस नेपाल बनाइ छाड्न आफ्नो पुरा तागत लगाए, त्यसैगरी उषाले पनि आफ्नो क्षेत्रमा सफलता हात पार्दै गएको देखिन्छ। जीपीको रगत पसिनाले आर्जेको नरेफाट स्थित घर अब उजाडियो। कार्यक्षेत्रको निरन्तरताको सफलता मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि दुवैजनाले ख्याति कमाउँदै गए। बिस्तारै पहिलो सन्तानको रूपमा उनीहरूकी एक छोरी जन्मिन्। सन्तान प्राप्तिले उनीहरूलाई झन परिपक्व बनाउँदै लग्यो भने बिस्तारै जीपीले प्रमोटर्स नेपाल नामक विज्ञापन एजेन्सी र उषाले कुपन्डोलमा बुटिक व्यवसाय सुरु गरे।
को एउटै मात्र कारण के छ भन्दाखेरि जो व्यक्तिसँग तपाईँले जीवनको 17 वर्ष बिताउनुहुन्छ होइन, वैवाहिक जीवन 19 वर्ष बिताउँछ।
निकै व्यवस्थित परिवार क्या जमेर नाम कमाउँदै पनि कमाइरह्यो, नाम कमाउँदै दाम पनि कमाइरह्यो। जीपीले निर्माण गरेको नरेफाटको घरमा उषाले आफ्नो आमा बुबा समेत ल्याएर राखिन्। अर्को सन्तानको रूपमा छोरा जन्मिएपछि त झन यो परिवारको खुसी झन बढ्यो। स्वदेशको राम्रो राम्रो स्थान मात्रै होइन, यो बीचमा उनीहरूले देश विदेश पनि राम्रैसँग घुमे। अचानक डिभोर्सको समाचार कसरी आयो त? 2076 को दशैं लगत्तै एक राष्ट्रिय पत्रिकामा जीपी र उषाको घर बिग्रिएको समाचार आउँछ। समाचारमा उषाले जीपीलाई डिभोर्स दिएको उल्लेख भएपछि जीपी आश्चर्यचकित हुन्छन्। उषा पनि डिभोर्स यति हल्का हुन्छ र भन्दै त्यो समाचार लेख्ने पत्रकारलाई मानहानि गरेको मुद्दा हाल्ने प्रतिक्रिया सञ्चार माध्यममा दिन्छिन्। त्यो बेला वास्तविकता बुझ्न पत्रकारले जीपीलाई सोद्धा यो आफ्नो नितान्त व्यक्तिगत मामला भएकोले केही नबोल्न नचाहने र डिभोर्स पनि हल्ला मात्र भएको बताउँछन्। तर हावा नलागी पात थलिँदैन भनेझैँ पत्रकारहरूले कुराको चुरो बुझ्ने प्रयास गर्दै जाँदा उषाले 2076 साल असारमा भक्तपुर जिल्ला अदालतमा एकपक्षीय रूपमा डिभोर्स दिएको भेटियो। तर उता अदालतमा जीपीसँग छोडपत्र गरेकी उषा यता भने जीपीले पसिना बगाएर जोडेको घरमै राज गर्दै आएकी पाइयो। असार महिनामा अदालतमा दिएको एकपक्षीय डिभोर्सको निवेदनसँगै दुई बच्चा जीपीले पाल्नुपर्ने गरी आफूलाई कुल सम्पत्तिको एक भाग भराइपाऊँ भन्ने माग दाबी गरिएको पनि पत्ता लाग्यो। महानगरीय प्रहरी वृत्त भक्तपुरका अनुसार उनीहरूबीच 3-4 पटक त्यस सन्दर्भमा लेखापढी नै भएको देखिन्छ। एक अपरिचित व्यक्तिको अचानक प्रवेश। यसबीचमा उषा र जीपीको लफडामा अचानक अजय शर्मा नाम गरेको एक अपरिचित व्यक्ति प्रवेश गरे। उनले बेला बेला जीपीलाई फोनमा थर्काउने र धम्काउने गर्थे, तर बिना कारण कुनै पनि सम्बन्ध वा लेनदेन नरहेको व्यक्तिले आफूलाई धम्काउन थालेपछि जीपी बल्ल सतर्क हुन थाले। अजय शर्माले आफूलाई धम्काउने क्रम बढ्न थालेपछि सुरक्षा थ्रेट महसुस गर्दै जीपीले प्रहरीमा निवेदन दिए। आफू उषाको बिग फ्यान भएको बताउने अजयले प्रहरीमा आएर आइन्दा नधम्काउने सहमति समेत गरे। महानगरीय प्रहरी वृत्त भक्तपुरको प्रहरी नायब निरीक्षक शान्ति कोइरालासँगको कुराकानीमा जीपी तिमिल्सिनाले शान्ति सुरक्षाको माग गर्दै हालेको निवेदनको आधारमा अजय शर्मालाई वृत्तमा झिकाएर सहमति गरेर छोडिएको बताए। तर अजय शर्मा किन जीपीलाई धम्काउने गर्थे वा किन जीपीको परिवारको बीचमा आउँथे भन्ने चाहिँ आफूलाई पनि थाहा नभएको कोइरालाको भनाइ छ। मिलापत्रको क्रममा अजय शर्मा भन्ने व्यक्तिले अबदेखि नधम्काउने भनेर माफी समेत मागेको उहाँले बताउनुभयो। मिलापत्रपछि शर्माले प्रहरी वृत्तबाट उन्मुक्ति पाएका थिए। अजय शर्मा बारम्बार भिलेनको रूपमा उनीहरूको बीचमा आइरहनु र उषाले पनि उनलाई बढी महत्त्व दिनुले दुई सन्तानको भविष्य अन्यलमा परेको एक खड्का थरका छिमेकीले बताएका छन्। प्रहरीमा त्यस्तो सहमति गरिए पनि यता जीपीलाई भने झन्झन खतरा महसुस हुँदै गयो। एउटै घरमा भए पनि उषा र जीपी अलग अलग बस्ने गरेको लामो समय बितेको थियो, जुन उनले आफ्नो बुबाआमा र दाजुभाइलाई समेत बताएका थिएनन्। एकातिर अदालतमा श्रीमतीको डिभोर्सको निवेदन त अर्कोतिर अपरिचित व्यक्तिको निरन्तरको भएपछि जीपीले घरमै 3 महिना सेक्युरिटी गार्ड राखेर समेत गुजारे। स्रोतका अनुसार उषा र ती अजय शर्मा आजभोलि सँगसँगै हुने गर्दछन्। सामाजिक सञ्जालमा उनीहरूले पोस्ट गरेको तस्बिरबाट पनि यो कुराको पुष्टि हुन्छ। कान्तिपुर टेलिभिजनको एक let me in विज्ञापनमा पनि उनीहरू मिलेर भूमिका निर्वाह गरेको पाइएको छ। जीवनमा सँगै जिउने मर्ने बाचा कसम खाएको श्रीमानलाई त्यसरी अदालतमा मुद्दा हालेकी उषाले 2076 सालको असार 23 गते दरबारमार्गमा बोलाएर तिनै अजय शर्मासँग जन्मदिन मनाइएको थाहा पाएपछि जीपी त झन झस्किन पुगे। यसरी निस्किए एकाएक घरबाट जीपी तिमिल्सिना। मान्छेहरूको जीवनमा विडम्बना पनि कस्तो कस्तो आउँदो रहेछन् भन्ने आफैले दस नङ्ग्रा खियाएर बनाएको घरमा पनि छोडपत्र गरेकी श्रीमतीको त्रासको माझ जीपी लामो समय बस्नु पर्यो। आफ्नो बालबच्चाको लालन पालन तथा शिक्षा दीक्षा के कसो हुने हो भन्ने चिन्ताले ग्रस्त भएर होला उनले लामो समय जसोतसो व्यतीत गरे। कुनै एक्सन उनले कहिले किन लिन सकेनन् भने उनी आफ्नो कारणले छोराछोरीलाई मानसिक तनाव नहोस् भन्ने अझै पनि चाहन्छन्। पछिल्लो समय उषाको माग अनुसार उनको सुख शैल र बच्चाहरूको शिक्षा दीक्षाको सम्पूर्ण खर्च बेहोर्नेदेखि लिएर मासिक 30,000 दिइरहेका छन्। तर उषालाई भने कुल जेठाको एक भाग र मासिक 30,000ले पनि पुगेन। त्यसैले उनले कुल अंशको 3 भाग माग दाबी गरेर अंश चाहियो भन्दै यतिबेला फेरि उजुरी हालेकी छिन्। त्यस्तै उता अजय शर्मासँगको उनको सम्बन्ध पनि पुरानै रफ्तारमा चलिरहेको छ। यसरी उषा फेरि अदालत पुगेपछि जीपी भने छोराछोरीलाई कुनै अप्ठ्यारो नहोस् भनेर जीवनको एक सपना आफ्नो घर नै छाडेर निस्किएका हुन्। केही दिन अघि अर्थात् फागुनको अन्तिम साता मात्रै छरछिमेकी र साथीभाइसँग तनावको कारण भन्दै व्यवसाय नै अन्त सारेर जीपी घरबाट हिँडेका छन्। 16 वर्षकी छोरी र यो घटनाबारे बुझ्ने उमेर नै नभएको 6 वर्षीय छोरा भने उषासँगै बस्ने गरेका छन्। यो घटनाले समाजको उपल्लो वर्गकी महिलाहरूले कसरी पुरुषमाथि हिंसा गरिरहेका छन् भन्ने कुरा छर्लङ्गै मात्रै बनाउँदैन, यो दुर्दशा भोगिरहेको हाम्रो समाज कता जाँदैछ भन्ने गम्भीर प्रश्न समेत उब्जाउँछ। समाजमा महिलाहरूले जस्तो गल्ती गर्दा पनि दोष नदेख्ने तर पुरुषले केही नगर्दा समेत अनाहकमा बर्बादी भोग्नुपर्ने उदाहरण बढ्दै गएका छन्। कतिपय महिलाहरू धनको लोभ तथा आफ्नो सुन्दरताको घमण्डले पनि घरबार नै ध्वस्त बनाइरहेका भेटिन्छन्। यति मात्रै होइन, श्रीमान विदेश भएको कतिपय महिलाहरूले त श्रीमान विदेश रहन्जेल स्वदेशमा उसको पैसामा मोजमस्ती गर्ने र स्वदेश फर्किने बेलामा अर्कैसँग हिँडेको कैयौँ उदाहरणहरू प्रहरी चौकीको कैयौँ कैयौँ रूपमा पाइन्छ। विदेशबाट घरमा श्रीमती र छोराछोरीसँग समय बिताउन आउनेहरूले श्रीमतीको बदमासीको कारण प्रहरी चौकीमा लफडामा फस्नु परिरहेको पाइन्छ भने सुन्दर घर नै उजाडिएको वियोग बेहोर्नु पर्ने गरेको छ। हाम्रो समाज पनि गजबकै छ, तथ्य नै नबुझी हल्लामा विश्वास गर्ने गरिन्छ। सरकार तथा कानुनको निर्माताहरूले पुरुषहरूमाथि पर्ने यस्तो दुःख घटनाबारे समयमै ध्यान नदिए यो एक सामाजिक विकृति नै बन्ने खतरा छ।